धेरैजनाले क्वेसन गर्नुभएको थियो कि सर इपिएस टपिक पढ्दैछौँ, मिनिङहरू याद गर्यो, एकतिरबाट याद गर्यो अर्कोतिरबाट उड्छ, के गर्नु सर भनेर भन्दै हुनुहुन्थ्यो। अनि धेरै भिडियोहरू पनि हेरेँ युट्युबमा, मैले पनि पहिला बनाएर हालेको छ दुई तिनवटा, अनि त्यसमा पनि भन्ने गर्छु, अहिले पनि भन्छु, यो मिनिङ रट्ने जुन छ नि, जसलाई पनि सोध्नु उसले आफ्नो पोइन्ट अफ भ्यू भन्छ कि, आफ्नो पोइन्ट अफ भ्यू। जस्तै मलाई सोध्नुभयो भने म आफ्नो पोइन्ट अफ भ्यू भन्छु कि। जस्तै मैले कोरियन भाषा पढ्दाखेरि आफ्नो तरिकाले पढेँ, अरूको तरिकाले पढिनँ। सो तपाईँले पढ्दाखेरि आफ्नो तरिकाले पढ्ने हो। अनि याद कसरी हुन्छ भन्नुभयो भने एउटा उदाहरण दिन्छु है, अन्यथा नलिनु होला। जस्तै सानो हुँदाखेरि कसैले साइकल कुदाएको देख्दा हामीले के भन्थ्यौँ, ओहो साइकल कसरी कुदाउँछ, अनि अगाडिको मान्छेले के भन्थ्यो, के होइन पाइडल हान्नुपर्छ, ह्यान्डल पक्र्नुपर्छ, अगाडि हेरेको हेरेको साइकल कुद्छ भन्थ्यो नि त, होइन। अनि त्यो इन्फर्मेसनको बेसमा यदि साइकल कुदाउन आएको थियो भने त मजा आइहाल्थ्यो नि, तर भएन। हामीले त्यसको लागि कति प्र्याक्टिस गऱ्यौँ होला, कतिचोटि प्र्याक्टिस गऱ्यौँ, कतिचोटि लड्यौँ, अनि बल्ल गएर साइकल कुदाउन आयो। तर अहिलेसम्म हामीले बिर्सेको छैन नि त, होइन। साइकल पाएकै उडाइदिन्छौँ हामी, तर त्यो इन्फर्मेसनको बेसमा मात्रै बसेको भए त्यो साइकल कुदाउन आउँथ्यो त हामीलाई। इफ कसैले दियो भने पनि त्यति बेला साइकल कुद्थ्यो, सँगसँगै हामी पनि कुद्थ्यौँ हस्पिटल। भन्न खोजेको हामीले कति प्र्याक्टिस गऱ्यौँ होला त्यो साइकल कुदाउन, अहिलेसम्म बिर्सेको छैन। कसैले दियो भने हामी उडाउँछौँ, अनि प्र्याक्टिस सँगसँगै कसैको साइकल देख्ने बित्तिकै मागेर लिएर चलिदिन्थ्यौँ क्या हामी, गऱ्यौँ होला नि सबैजनाले। हो त्यही हो यो कोरियन मिनिङ। आत्तिनु भएन क्या, तपाईँ यो क्वेसन गर्दै हुनुहुन्छ किनभने तपाईँ आत्तिनु भएको छ, आत्तिनु भएको छ कि यादै हुँदैन ला, यादै हुँदैन। कसरी याद हुँदैन? स्कुल पढ्दाखेरि वर्षमा एकचोटि एक्जाम हुन्छ र हामी 9-10वटै सब्जेक्टमा पास हुन्छौँ, होइन। कतिजना फेल हुनुभयो भने पनि 5वटा सब्जेक्ट त पास हुन्छ नि कमसेकम। तर यहाँ हेर्नु न, 6-7 महिनामा एउटा सब्जेक्ट मात्रै हामीले पास गर्नुपर्ने हुन्छ। कति सजिलो कुरा छ। यसलाई हामीले नै अप्ठ्यारो बनाउँदैछ कि, हामी आफै अप्ठ्यारो बनाउँदैछ। सो अप्ठ्यारो नबनाउनु। अनि अप्ठ्यारो कतिखेर बन्छ भने नि, सबैभन्दा धेरै समय सोसियल मिडियामा स्पेन्ड हुन्छ हाम्रो, सबैभन्दा धेरै। अनि मलाई अन्यथा नलिनु होला, म भन्छु, प्रायः मेरो युट्युब च्यानलको भ्युवर्सहरूले कमेडी भिडियोहरू धेरै हेर्नुहुन्छ, यति मलाई थाहा छ। कमेडी भिडियोहरू अनि अरू इन्टरटेनमेन्ट फ्याक्टरहरू धेरै हेर्नुहुन्छ। अनि त्यसरी गरेर मिनिङ याद हुन्छ? हुँदैन नि त। एज अ टिचर तपाईँ जे गरे पनि मलाई प्रब्लम त छैन कि, तर एज अ टिचर त भन्नु पऱ्यो नि त। इफ तपाईँ मेरो क्लासमा हुनुहुन्थ्यो भने त म यसरी नै सम्झाउँथेँ होला नि त। अनि त्यही भनेको इन्टरटेनमेन्ट फ्याक्टरहरू धेरै हेर्नुहुन्छ। सो पर्सनली मैले भन्नुपर्दा चाहिँ इक्जामको छेउमा चाहिँ एक वर्ष त मैले फेसबुक केही चलाइनँ। त्यतिखेर टिकटकको क्रेज पनि थिएन, अनि युट्युबमा पनि त्यति व्यस्त थिइनँ, मैले लिटरली चलाइनँ। सो तपाईँहरू कतिको सिरियस हुनुभएको छ त्यो हेर्नुहोस्। अब मेरो सल्लाह मान्नुहुन्छ भने, अब सल्लाहको कुरा गर्दाखेरि चाहिँ एउटा टिचर भएर सल्लाह दिँदा चाहिँ 6-7 महिना एक्जामको लागि छ, म्यानुफ्याक्चरको एक्जाम आइहाल्यो, एग्रिकल्चरको एक्जाम आउँछ, नोटिस आयो भने म भन्छु। त्यतिसम्म चाहिँ सब चिज छोडिदिनुहोस्, किन अगाडि लाइफ बन्दैछ नि त, करियर बन्दैछ नि त। सब चिज छोडेर नि तपाईँले फोकस गर्ने भनेको मिनिङ बुक छ, कोर्स बुक छ, ग्रामर बुक छ, लिसनिङ छ, होइन। यो चिजलाई मात्रै फोकस गर्नु। अनि युट्युबमा मोबाइलमा धेरै टाइम स्पेन्ड नगर्नु होला, यसले पनि बिगार्छ। जस्तै आज तपाईँको मिनिङ पढ्ने दिन हो नि, जस्तै आज म मिनिङ पढ्छु भनेर मैले मोबाइल खोलेँ, कुनै सब्सक्राइबर जस्तै मेरै भिडियो हेर्दै हुनुहुन्छ अथवा अरूको भिडियो हेर्दै हुनुहुन्छ, त्यो हेर्दा हेर्दै अरू कुनै भिडियो आइदिन्छ, मन उता जान्छ कि, अनि त्यो आज के पढ्नुपर्ने हो भन्ने कुरा पनि हामी बिर्सिन्छौँ। त्यसरी मिनिङ याद हुँदैन। मोबाइल धेरै नचलाउनु, मिनिङहरू आफैले रट्ने हो। जस्तै मैले मिनिङ बनाएर हालिदिन्छु, त्यहाँबाट टिप्स लिने हो, टिप्स लिने, अनि त्यसपछि कहिलेकाहीँ कानमा हालेर लिसनिङ त्यो बोलेको कुराहरू सुन्ने, याद भइहाल्छ, होइन। तर हामी त्यसलाई नै कोर्स बुक भनेर त्यसलाई नै पढ्न थाल्यौँ भने आउँदैन, हामीले आफै मिहिनेत गर्नुपर्छ। अनि रह्यो मोबाइलको कुरा, मोबाइलको कुराले यति डिस्टर्ब गर्छ नि, तपाईँलाई भन्दैछु नि, यति डिस्टर्ब गर्छ। पढ्दै गऱ्यो कसको मेसेज आउँछ, पढ्दै गऱ्यो कसको कल आउँछ, पढ्दै गऱ्यो के हुँदैन क्या, मोबाइलले बुझ्दैन नि त मान्छेको भाषा। जस्तै अब घरमा छौँ, बुवा मम्मी हजुरआमा को को हुनुहुन्छ, उहाँहरूलाई त भन्दा मिल्यो नि त, 2 घन्टा मलाई डिस्टर्ब नगर्नु है, म पढ्दैछु, उहाँहरूले गर्नुहुन्न कि। तर तपाईँसँग भएको तपाईँको शत्रु, तपाईँको साथी, तपाईँको मित्र, उसले डिस्टर्ब गर्छ, उसले बुझ्दैन तपाईँको भाषा, अनि उसलाई त छोडिदिनु, तपाईँको मनले नै मान्दैन। अनि एकछिन मोबाइल चलाएन भने मन कता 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 छटपटिन्छ क्या, ला के गरेँ, कसरी गरौँ, के चलाइनँ, कसरी के गरिनँ, त्यस्तो हुन्छ। सो पहिलो कुरा त्यसलाई कन्ट्रोल गर्नु, मोबाइल अलिक पर राखिदिनुहोस्। दिनमा कति घन्टा पढ्ने आफ्नो तरिकाले सेड्युल मिलाउनु। म भन्न मिल्दैन, अब मैले भन्यो भने के के हुन्छ नि त, मैले भन्न मिल्दैन। आफ्नो तरिकाले सेड्युल बनाउनु, कति घन्टा के पढ्ने। जस्तै तपाईँले पढ्नुपर्ने के के हुन्छ भने एउटा त मिनिङ बुक पढ्नुपर्छ, अर्को ग्रामर बुकलाई रिपिट गरेको गरे गर्नुपर्छ, अनि अर्को कोर्स बुकको जति छ नि थेवाहरू त्यो पढ्नुपर्छ, थेवा पढ्ने, अनि त्यसपछि त्यसमा दिएको कल्चरहरू पढ्ने, इन्फर्मेसन पढ्ने, अनि त्यो पढिसकेर लिसनिङहरू सुन्ने, त्यो पढिसकेपछि त्यो कुरा पढिसकेपछि लिसनिङहरू सुन्ने। अब लिसनिङ कतिखेर सुन्ने त्यो पनि भनिदिन्छु, जस्ट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ कि हुन्न। सबै पढिसक्यो नि, पढ्ने बेला त अरू काम गर्न मिल्दैन नि त हामीले, कि मिल्छ? मिल्दैन। पढ्न 2-3 घन्टा पढ्न बस्यो भने पढेँ पढेँ, अब 2-3 घन्टा म पढ्छु भनेर बस्यो, अरू काम गर्न मिल्दैन। तर लिसनिङ सुन्दा त अरू काम गर्न मिल्छ नि त। जस्तै अब तपाईँको खाना पकाउनु छ, कहीँ केही काम गर्नु छ भने हेडफोन कानमा हाल्नुहोस् अनि काम गर्नुहोस्, अनि लिसनिङ बज्दै गर्छ नि कानमा, अनि लिसनिङबाट कति शब्दहरू आउँछ, आउँछ कि आउँदैन? जस्तै खादा भन्यो भने ओहो खादा भन्दो रहेछ, अनि खासे हो भन्यो भने ला यो सियो भनेको चाहिँ के रहेछ हो, अब सियोतिर जान्छ दिमाग। लिसनिङले पनि मिनिङ रट्न सजिलो हुन्छ।
अनि सेन्टेन्स प्याराग्राफहरू बुझ्दै गइन्छ कि। हो त्यसरी समग्रमा मिलाएर पढ्नुपर्छ। अब हामीले कसरी पढिरहेछ, एकतिर ग्रामर, एकतिर मिनिङ, एकतिर लिसनिङ, हो त्यस्तो पढिरहेछ कि। अनि यो सबैलाई मिक्स गरेर पढ्ने ठाउँ चाहिँ लिसनिङ हो। लिसनिङमा चाहिँ हामी यसलाई मिक्स गरेर पढ्न सक्छौँ। सो पहिला डिसाइड गर्नु, मलाई पढ्नु नै छ दिनमा यति घन्टा, यति घन्टा पढ्छै पढ्छु, डिसाइड भइसक्यो। मोबाइलहरू राखिदिनु पऱ्यो। मोबाइल अहिले नि मजाले मिहिनेत गरेर पढ्यो भने नि भोलिको दिनमा राम्रो मोबाइलमा फेसबुक चलाउनुपर्छ कि, राम्रो मोबाइलमा टिकटक चलाउनुपर्छ। अहिले चाहिँ मलाई मजाले गरेर मिहिनेत गरेर पढाउन होइन, अनि पछि त सानै अर्को हुन्छ नि त पास भयो भने। अब हामी जस्तो मान्छेहरूलाई किन हामी त कमाउनै पर्छ, जिम्मेवारी धेरै छ होइन, त्यो जिम्मेवारीहरू सम्झेर सब चिज साइडमा राख्नुहोस्, मिहिनेत गर्नुहोस्, मिहिनेत गर्दै जानुहोस्, भइहाल्छ। तर कसरी पढ्नु, how to study Korean language, how to memorize Korean words भनेर हामीले सर्च गर्न थाल्यो भने सर्चमा टाइम वेस्ट हुन्छ कि। सर्टकट तरिका यति हो, कोर्स बुकको मिनिङहरू कुनै नछोड्नु, सब पढ्नुहोस् होइन। अनि रुल्स सबै सिकाएको छ, सिक्दैछौँ, छैन भने युट्युबहरूमा धेरै छ, हाम्रै च्यानलमा छ, गएर हेर्नुहोस्। अनि लिसनिङ सुन्ने तरिका पनि म लिएर आउँदैछु एकदम सहज तरिकाले। बताउनलाई त जे बताउँदा पनि भयो, तर तपाईँलाई सजिलो हुनु पऱ्यो नि त, त्यो पनि ल्याइ नै हाल्छु। अनि अरू अरू राम्रो राम्रो युट्युब च्यानलहरू छ कि, उहाँहरूले पनि हाल्नुहुन्छ, धेरै राम्रो राम्रो हाल्नुहुन्छ, नाम लिन मिलेन है। सो त्यसरी गरेर पढ्नुहोस्, लिसनिङलाई लिनुहोस्, रुल्सहरू याद गर्नुहोस्, सेन्टेन्स प्याराग्राफहरू पढ्नु, ठुल्ठुलो प्याराग्राफहरू पढ्नु, अनि बिस्तारै क्वेसन प्र्याक्टिसको टाइम आइहाल्छ, क्वेसन प्र्याक्टिस त हामी गरि नै हाल्छौँ है।